नमस्कार, राधे राधे सबैलाई। म पण्डित केशव शरण उपाध्याय। कर्म भनेको के हो? कर्म किन गरिन्छ? विशेष गरी ब्राह्मणले कर्म किन गर्न आवश्यक छ, यसको बारेमा चर्चा गर्नेछौँ। अब कर्म गराउने त ब्राह्मणले नै हो नि। हर कर्म गर्ने पहिला सुरुमा हामीले बिहानदेखि लगेर बेलुकासम्म हामीले कर्म गर्नुपर्छ। बिहान प्रातःकालीन हामीले उठिन्छ, स्नान इत्यादि कर्महरू गरिन्छ। स्नान इत्यादि कर्म गरिसकेपछि हामीले आफ्नो नित्य नियम के छ त? हामीले सन्ध्योपासन, आफ्नो गुरु मन्त्रलाई जप गरिन्छ। के भन्छ भने शास्त्रले आफ्नो सन्ध्यावन्दन नगरिकन हामीले अन्यत्र काम गरिन्छ भने त्यो कर्ममा कुनै सफलता मिल्दैन। अनि अर्को कुरा अरू शास्त्रमा पनि के भन्छ भने जो ब्राह्मणले आफ्नो सन्ध्योपासन र गर्दैन भने त्यो ब्राह्मणलाई दिएको दान पनि व्यर्थ जान्छ। भगवानले गीतामा पनि भन्नुभएको छ, सात्विकलाई नै दान दिनु। तसर्थ ब्राह्मण त्यही हो जो वेद हो, वेदलाई जानेको छ, वेदपाठी ब्राह्मण हो, त्यही नै ब्राह्मण हो। के भन्छ भने आर्य सम्प्रदायहरूलाई पनि अन्यत्र हामीले पनि बुझ्न सकिन्छ। ब्राह्मणा कर्म उच्यते पनि हामीले भन्छौँ, तर भागवतले त्यसलाई मान्दैन। ब्राह्मण जन्मदा द्विज उच्यते भनिन्छ। जस्तै हामीले भगवान श्री कृष्णकै प्रसङ्गमा जाँदाखेरि जब यदुहरूको गुरु को हुनुहुन्थ्यो? गर्गाचार्य। त्यहाँ सुखदेवजी महाराजले भन्नुभयो ब्राह्मण जन्मदा गुरु नै हुन्छ। त्यसैले हामीले त्यो पनि हो, हामीले आर्य सम्प्रदायलाई पनि पढ्न सकिन्छ, जान्न सकिन्छ। ब्राह्मण कर्म उच्यते, कर्म गर्नाले ब्राह्मण हुन्छ, त्यो पनि ठिक हो, त्यसलाई पनि हामीले अनर्थ लिन मिल्दैन। ब्राह्मण छ, आफ्नो कर्म छैन, आफ्नो सन्ध्योपासन छैन, न टीका छ न शिखा छ, त्यसलाई ब्राह्मण त हो, ब्राह्मण कुलमा जन्मेको हो, तर त्यो के भनिन्छ? चाण्डाल। चाण्डाल वचन खरते न नित्यम मिथ्या स्वजन्म जननी जनि दुःख भाज। भागवतको महात्म्यमा आउँछ कि जो आफ्नो कर्ममा निष्ठामा छैन भने, त्यसले आफ्नो कर्म गर्दैन भने मिथ्या स्वजन्म जननी जनि दुःख भाज। आमाको भार बढाउनलाई, पृथ्वी मातालाई भार बढाउनलाई मात्रै ऊ जन्मेको हो। उसले केवल खान पिन आहार मैथुन इत्यादि कर्ममा मात्रै ऊ यो संसारमा जन्मेको, उसको केही काम छैन, व्यर्थ हो उसको शरीर जन्मिनु बेकार हो, धिक्कार हो भन्नुहुन्छ सनत कुमारहरूले। त्यस्तै हामीले ब्राह्मण भएर ब्राह्मणको कर्ममा हामी रहेनौँ भने, आफ्नो कर्म गर्न सकेनौँ भने त्यो व्यर्थ। कर्म के हो त भन्यो भने पहिलो कर्म भनेको हाम्रो स्नान, दोस्रो हाम्रो गायत्री सन्ध्योपासन हो। अझ गायत्री मन्त्रभन्दा पनि हामीले सन्ध्योपासनसँग जानुपर्ने हुन्छ। सन्ध्योपासनसहित हामीले गायत्री मन्त्र जाप गरिन्छ भने हामीले दिनभरि गरेका सबै कर्महरू, लिएका दानहरू पनि हामीले पचाउन सक्छौँ। ब्राह्मणको शरीरमा पनि आगो छ, त्यही त भन्छ वेदले, ब्राह्मणोस्य मुखमासीत् बाहुराजन्य। भगवानको मुखमा आगो छ, ब्राह्मणको मुखमा पनि आगो छ, किनभने सबै चिज पचाउन सक्छ। किन? हामीले बिहानको जो कर्म गर्छौँ त्यो कर्मले पचाउने हो। ब्राह्मणले पचाउन सक्छ भने बिहान कर्म नगर्नु, ननुहाइ कनिकन आज म त फलानु घरमा श्राद्ध गर्न जानु छ, म फलानु घरमा न्वारन गर्न जानु छ भने त्यो ब्राह्मणले पचाउन सक्दैन। त्यसको परिणाम के हुन्छ त भन्दाखेरि उसलाई त भलै 2-4 दिन राम्रो होला, उसको सन्तानमा गएर असर गर्छ, उसका छोराछोरीहरूमा गएर असर गर्छ। असर के हो भन्नु होला हजुरले, यो पनि सुन्नुहोस्। असर के हो? उसका छोराहरू सद लाइनमा नआउनु, कुमार्गमा हिँड्नु, सन्तातीहरू बिग्रेको, यही हो सन्तानहरूमा हानि गर्नु भनेको। अब यो के हो? देवस्वले पचाउन सकेन। देवस्व भनेको त यति खतरनाक हुन्छ नि, मान्छेले पचाउनु पनि सजिलै सक्छ, पचाउनु पनि गाह्रो हुन्छ। अब कसका सन्ततिहरू बिग्रेका हुन्छन् हेर्नुहोस्, जाँड खाएर बाटामा हल्लिएका पनि हुन्छन् ब्राह्मणकै छोराहरूमा पनि। यो किन? पचाउन शक्ति नभएर। पाचन शक्ति बिग्रिएपछि के हुन्छ? हामीलाई ग्यास्ट्रिक हुन्छ नि, त्यस्तै हो। पाचन शक्ति बढाउनलाई के गर्नु पर्यो? आफ्नो कर्म गर्नु पर्यो। कर्मभन्दा ठुलो केही छैन। त्यस कारणले कर्म वर्म समुद्भव भन्छ गीतामा। कर्म नै सबैभन्दा ठुलो श्रेष्ठ नै मानिएको छ। तसर्थ हामीले दोस्रो सन्ध्योपासन गायत्री सन्ध्या लिन्छ। तेस्रो के हो, हामीले जो सन्ध्योपासन गर्दाखेरि टीका पनि लगाउँछौँ। ब्राह्मणलाई बिना तिलकको देखियो भनेपछि चाण्डाल सरीको भनिन्छ। ब्राह्मणले निधारमा टीका भएन भने चाहिँ त्यो ब्राह्मणको मुख पनि नहेर्नु भनेको छ, शास्त्रमै भनेको छ। हजुर, हामीले जान्न पनि सक्छौँ, यसलाई देख्न पनि सक्छौँ। त्यस कारणले ब्राह्मणको के हो, पहिलो सुरुमा चन्दन, तेस्रो शिखा, तेस्रो अनि जनेऊ, यिनीहरू ब्राह्मणका चिन्ह हुन्। अनि यिनी कर्महरूको साथमा हामीले अनि अर्को कुरो हामीले आफ्नो कर्म त गऱ्यौँ, त्यसपछि हामीले जजमानको कुलपुरोहित कर्ममा जजमानको घरमा गएर अनि हामीले नियमसँग कर्म गऱ्यौँ भने चाहिँ त्यो नियमले के हुन्छ, हामीलाई पनि राम्रो फल मिल्छ र जजमानको पनि कल्याण हुन्छ। नामै छ नि गुरु, गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर भन्छ शास्त्रले। गुरु नै ब्रह्मा हो, गुरु नै विष्णु हो, गुरु नै महेश्वर भन्छ। फेरि आन्निक सूत्रावलीमा यो लेखेको छ, हरौ रुष्टे गुरुस्तात्र गुरु रुष्टे न कश्चन भन्छ। भगवान श्री हरि रिसाउनु भयो भने चाहिँ गुरुले रक्षा गर्न सक्नुहुन्छ, तर गुरु रुष्टे न कश्चन, गुरु रिसाउनु भयो भने चाहिँ भगवान हरि भगवान शङ्करले पनि रक्षा गर्न सक्नुहुन्न। गुरुमा त्यो शक्ति छ, तर गुरु त नियम खालको पनि चाहियो नि। गुरु हुँ भनेर मात्रै पनि भएन नि। गुरु त्यो हो जो भगवत धामलाई पुर्याउन सक्छ, गुरु त्यो हो भगवानको चरणलाई शरण गराउन सक्छ, त्यो नै गुरु हो। त्यस कारणले गुरु जजमानको घरमा गएर अनि आफ्नो कर्मसँग नियमसँग कर्म गराइदियो भने चाहिँ के गरिन्छ, पहिला सुरुमा हामीले प्रतिज्ञा सङ्कल्प लिन्छौँ नि, आज दिनभरि के के कर्म गर्ने हो त जजमानको घरमा, हैन, यति गर्छौँ हामीले। हामीले सबै थापना इत्यादि कर्म गरिसकेपछि प्रतिज्ञा सङ्कल्प लिनु भन्छौँ। आज हामीले के गर्ने हो त, के के कर्म गर्ने, लाखबत्ती बाल्ने हो कि 84 पूजा गर्ने हो कि न्वारन गर्ने हो कि श्राद्ध गर्ने हो कि, अनेक कर्म छन् नि। यो त कर्मकाण्ड हो, एउटा काण्ड होइन, धेरै काण्डहरू मिसिएर कर्मकाण्ड बनेको, काण्डै काण्डले बनेको कर्मकाण्ड। त्यस कारणले मुक्तिको पहिलो श्रेणी नै कर्मकाण्ड मानिएको छ। तसर्थ हामीले प्रतिज्ञा सङ्कल्पमा जाँदाखेरि हामीले भन्छौँ, आज अमुक कर्मणि यो काम गर्ने हो, लक्ष्यवर्तीका दीप प्रज्वलन कर्मणि, सिद्ध चतुराशी पूजन कर्मणि, हामीले प्रतिज्ञा सङ्कल्प लिएपछि अनि त्यही त्यही अनुसारले त्यही त्यही नियमले हामीले पूजा गर्दै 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 त्यो दिनको हामीले पूजा समाप्त गरेर हामीले आफ्नो नियमको साथमा कर्म समापन गर्छौँ। अन्तिममा के गरिन्छ, पूर्ण पात्र। सुरुमा हामीले गरिन्छ प्रतिज्ञा, अन्तिममा गरिन्छ पूर्ण पात्र। के हो, सबै कार्यलाई अपूर्ण भएको रहेछ भने पनि यो पूर्ण पात्रद्वारा परिपूर्ण भएर प्रभु हामीबाट भएका कमी कमजोरी र गल्तीहरू पनि पूर्ण गरिदिनुहोस् र त्यसलाई क्षमा गरिदिन हामी यो पूर्ण पात्रलाई हजुरलाई अर्पण गर्छौँ भन्छन्। यसलाई पूर्ण पात्र भनिन्छ। यज्ञको पूर्णाहुति भनिन्छ। सबै कार्यलाई पूर्ण गर्ने नै पूर्णाहुति भनिन्छ। यज्ञ पूर्णाहुति गरिसकेपछि अनि बल्ल अनि आफ्नो कर्ममा हामी समापन भएर लाग्दछ। जय श्री राधे।